सबैमा आत्मवन्दन, प्रेम नमन। आज आमा, औँसी र हाम्रो आत्माको सम्बन्धको बारेमा हामी चर्चा गर्नेछौँ र आमाको लागि प्रार्थना गर्नेछौँ। हामी नेपाली एकपछि अर्को चाडपर्व आइरहन्छ। आज हामी केवल एउटा चाड मात्रै मनाइरहेका छैनौँ, हामी हाम्रो अस्तित्वको, हाम्रो जरालाई सम्झिरहेका छौँ। आमा। नेपालमा मनाइने माता तीर्थ औँसी यो दिन केवल परम्परा मात्रै होइन, यो त स्मृति, सम्मान र आत्मिक जोडको एउटा दिन हो। भनिन्छ नि, जसको आमा छैन नि उनीहरू माता तीर्थमा गएर जलमा आमाको प्रतिबिम्ब हेर्दछन्। तर वास्तवमा त्यो पानीमा देखिने प्रतिबिम्ब के हो त? त्यो केवल पानी मात्रै होइन, त्यो हाम्रो मनको एउटा यस्तो गहिराईको प्रतिबिम्ब हो जहाँ आमाको माया अझै पनि जीवित छ भनेर। आमा भनेको केवल शरीर दिने व्यक्ति मात्रै होइन, उहाँ हाम्रो पहिलो गुरु, पहिलो ऊर्जा, पहिलो भगवान हुनुहुन्छ। जब हामी आमालाई सम्झिन्छौँ नि, हाम्रो हृदयमा एउटा यस्तो पवित्र कम्पन, भाइब्रेसन उत्पन्न हुन्छ। त्यो कम्पनले हाम्रो आत्मालाई शुद्ध बनाउँछ। औँसीको दिन केवल चन्द्रमा मात्रै देखिँदैनन्। यो अन्धकारले हामीलाई जब बाहिर उज्यालो छैन भने आफूभित्रको उज्यालो खोज र त्यो उज्यालो आमाको माया हो भनेर सिकाउँछ। विज्ञानले भन्छ, जब हामी कृतज्ञता, ग्रेटिच्युड महसुस गर्छौँ नि, हाम्रो मस्तिष्कमा पोजिटिभ हर्मोन्सहरू जस्तै सेरोटोनिन, अक्सिटोसिन जस्तो हर्मोनहरू बढेर आउँछ। जब हामी आमालाई सम्झिन्छौँ नि, हाम्रो शरीरमा प्रेम, शान्ति र सुरक्षा महसुस हुन्छ। त्यसैले यो केवल धार्मिक कर्मकाण्ड मात्रै होइन, यो त हाम्रो मेन्टल हिलिङ प्रोसेस पनि हो। हामी केवल जीवनमा यति धेरै व्यस्त छौँ कि हामीले आमाको माया बिर्सिरहेका छौँ, उहाँको मूल्य बुझिरहेकै छैनौँ। त्यसैले यस्ता चाडपर्वहरू आउँछन् हामीलाई फेरि सम्झाउनको लागि। तिमी जहाँसुकै पुगे पनि, जस्तोसुकै तिमी उचाइमा उडान भरे तापनि त्यो आमाको कारणले गर्दाखेरि नै तिमी त्यहाँ पुगेका छौ भनेर। तिमी जति नै बलियो भए पनि, जति नै तिमी धनवान भए तापनि तिमीभित्र एउटा बच्चा अझै छ भनेर, जसलाई आमाको मायाको यति धेरै जरुरी हुन्छ, आमाको माया चाहिएको छ। यो शब्द हेर्दा सुन्दा हामीलाई सानो जस्तो लाग्छ, तर यसको गहिराई सागरभन्दा पनि गहिरो छ। आमा भनेको त्यो धरती हो जसले हामीलाई जन्म दिन्छ, हुर्काउँछ अनि आफ्नो सम्पूर्ण जीवन हाम्रो लागि समर्पित गरिदिन्छ। आमा भनेको सहनशीलताको एउटा सजीव मूर्ति जस्तै हो। जसरी धरतीले सबैको भार बोक्नुहुन्छ नि, सबैको पीडा सहन्छन् नि, त्यस्तै आमाले पनि हाम्रा दुःखहरू, आफ्नो थकान, आफ्ना आँसु सबै लुकाएर सन्तानको खुसी मात्रै हेर्दछिन्। हामी कहिलेकाहीँ आमा बुबाको कुरा सुन्दैनौँ, उहाँहरूको माया र चिन्तालाई सामान्य ठान्छौँ। तर साँचो कुरा के हो भने आमाले संसारसँग लडेर हजारौँ पीडा सहेर आफ्नो छाती चिरेर पनि सन्तानको भविष्य उज्यालो बनाउन यस्तो शक्ति राख्दछिन्। आमाले कहिले पनि हार मान्दिनन्। उहाँ सधैँ भोकै बसेर पनि सन्तानलाई खुवाउँछिन्। रातभरि ननिदाइकन सन्तानको सपना पुरा गर्न खोज्छिन्। आज मदर्स डे, हामीले ठुला उपहारहरू दिन जरुरी छैन, एउटा सानो धन्यवाद आमा, एउटा मायालु अँगालो र उहाँको कुरा सुन्ने बानी गरौँ। यिनै नै सबैभन्दा ठुला सम्मान हुन्। आमा तपाईँ हुनुहुन्छ नि, त्यसैले नै हामी छौँ। तपाईँको माया बिना यो संसार अधुरो छ। आमा, तपाईँ मेरो जीवनको पहिलो गुरु हो, पहिलो माया हो र सधैँ मेरो सहारा हुनुहुन्छ। आउनुहोस्, आमाको लागि प्रार्थना गरौँ। आरामसँग बस्नुहोस्, आँखालाई बन्द गर्नुहोस्, गहिरो लामो श्वास लिनुहोस् र बिस्तारै छोड्नुहोस्। अब आफ्नो ध्यान पुरै मुटुमा केन्द्रित गर्नुहोस्। दुवै हात मुटुमा राख्नुहोस्। अब आफ्नो ध्यान आफ्नो मुटुमा केन्द्रित गर्नुहोस्। त्यही मुटुमा जहाँ प्रेम बस्छ, जहाँ आमा बस्नुहुन्छ। अब आफ्नो आमाको अनुहार सम्झिनुहोस्, उहाँको मुस्कान, उहाँको माया, उहाँको स्पर्श महसुस गर्नुहोस्। अब आफ्नो आमाको मुस्कान, उहाँको माया, उहाँको स्पर्श, आफ्नो आमाको अनुहार सम्झिनुहोस्, महसुस गर्नुहोस्। उहाँले तपाईँलाई सानो हुँदा कति माया गर्नुभयो, कति कठिनाइहरू सहनुभयो, कसरी आफ्नो खुसीहरू त्यागेर तपाईँको भविष्यहरू बनाउनु भयो। अब मनमा नै भन्नुहोस्, हे परमात्मा, मेरो आमालाई सधैँ स्वस्थ राख्नुहोस् भगवान। उहाँको जीवनमा शान्ति, आनन्द र दीर्घायु प्रदान गर्नुहोस्। उहाँका हरेक पीडा हटाइदिनुहोस् प्रभु। उहाँको हृदय सधैँ खुसीले भरिदिनुहोस्। अब आफ्नो मुटुबाट एउटा उज्यालो प्रकाश निस्किरहेको कल्पना गर्नुहोस्। त्यो प्रकाश पुरै प्रेमले भरिएको छ। त्यो प्रकाश बिस्तारै तपाईँको आमासम्म पुगिरहेको छ, उहाँलाई घेरिरहेको छ, उहाँलाई सुरक्षा, शान्ति र शक्ति दिइरहेको छ। अब महसुस गर्नुहोस्, आमा सुरक्षित हुनुहुन्छ, आमा स्वस्थ हुनुहुन्छ, आमा खुसी हुनुहुन्छ। अब फेरि मनमा नै कल्पना गर्नुहोस् र भन्नुहोस्, आमा, हजुरको माया यति अमूल्य छ, म हजुरलाई सम्मान गर्छु, म हजुरलाई माया गर्छु आमा। अब फेरि लामो गहिरो श्वास लिनुहोस् र बिस्तारै बिस्तारै छोड्नुहोस्। फेरि आमाको अनुहार सम्झिनुहोस्, उहाँको माया महसुस गर्नुहोस् र भन्नुहोस्, आमा, हजुर जहाँ भए पनि मेरो प्रेम सधैँ हजुरसम्म पुगिरहोस्। म हजुरलाई सधैँ कृतज्ञ गर्दछु, म हजुरप्रति सधैँ कृतज्ञता छु। आमा केवल एउटा सम्बन्ध मात्रै होइन, उहाँ त हाम्रो ऊर्जा, हाम्रो जरा र जीवनको आधार हुनुहुन्छ। आमा केवल एउटा सम्बन्ध मात्रै होइन, उहाँ हाम्रो ऊर्जा, हाम्रो जरा, हाम्रा जीवनको आधार हुनुहुन्छ। माता तीर्थ औँसी र यस्ता चाडपर्वहरूले हामीलाई यही सम्झाउन आउँछन्, आमा केवल एक दिन मात्रै होइन, उहाँलाई सधैँ सम्मान गरौँ, हरेक दिन सम्मान गरौँ। अब फेरि लामो गहिरो श्वास लिनुहोस् र बिस्तारै बिस्तारै छोड्नुहोस्। जब तयार हुनुहुन्छ नि, बिस्तारै बिस्तारै आँखालाई खोल्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।